यहाँ चाहिँ पुरै चेकिङ हुँदो रहेछ र महानगरले नै पुरै खाली गराइदिनु भएको रहेछ। गाडी चाहिँ प्रायः महानगरपालिकाकै छन्। यसरी सामानहरू हाल्दै खाली गर्दै हुनुहुन्छ। घरहरू पनि हेर्नुहोस्, दराजहरू हेर्नुहोस्।
कति राम्रो राम्रो घर बनाएको रहेछ।
यो चाहिँ सिनामङ्गलतिरको सुकुम्बासी बस्ती हो। यी महानगरकै गाडीहरू आएका छन् धेरै जस्तो।
खोलाको छेउमा बसेको छ भने हुँदैन।
खोलाको छेउमा बस्ती बसाल्ने नहुने हो यस्तो। अब यता चाहिँ हेर्दाखेरि चाहिँ अगाडि अगाडि चाहिँ यस्तो सुकुम्बासी जस्तो, पछाडि पछाडि चाहिँ पक्की घरै छन् कतिवटा त। हेर्नु न यहाँ दुई तले घर छन् कोही। जे होस् खाली गराउने तयारीमा हुनुहुँदो रहेछ। सुकुम्बासी बस्ती नै हो।
यतापट्टि साइडमा के रहेछ
यहाँ त खै के छ, स्वास्थ्य शिविर रहेछ।
शिविर रहेछ।
हेर्नु सुकुम्बासी बस्ती, यो चाहिँ जुन बागमती कोरिडोरको एरिया भनेको यो यतातिरको पनि हो नि, यो साइडको पनि हो।
कति पक्की घर नै हुन् परेका तल्लाका उ तल देखेको ठुलो पक्की
उही तलको देखिएको पक्की घरहरू पनि सुकुम्बासी बस्तीकै हुन्। अब यहाँ फेरि यहाँ चाहिँ हल्ला गऱ्यो भने चाहिँ फेरि समातेर बजाउँछन्। यहाँ हल्ला नगरिकन ए यी सुकुम्बासी बस्तीको घर हुन् साथीहरू, सबै हेर्नुहोस्।
यिनीहरूको घर कति राम्रो हो।
सामान सार्ने तयारी हुँदै रहेछ अलिअलि, कोही कोही टेर्नेहरूले चाहिँ। ल हेर्नुहोस् सुकुम्बासी बस्तीका ठुल्ठुलो बिल्डिङहरू। यतातिरको उ त्यो तलको घर पनि सुकुम्बासी बस्तीमै पर्छ। यो पनि सुकुम्बासी बस्तीको घर।
किन
जे होस् खाली चाहिँ गर्दै हुनुहुँदो रहेछ। अब यहाँ भाडामा बस्नेहरूले चाहिँ छिटो खाली गर्न थाल्नुभएको जस्तो छ कि, जो भाडामा बस्नुहुन्थ्यो हो, भाडामा दिनुभएको घरहरू चाहिँ खाली गर्दै हुनुहुन्छ।
घर उहाँ नबसेर भाडामा दिनुभएको हुन्छ नि।
यी पसल छन् यत्रो यत्रो ड्याङ ड्याङ ती, अनि के छैन भन्नुहुन्छ, यहाँ सब चिज छ। उ त्यो तलको तल्लोपट्टि भएको सब पक्की घरहरू हुन्, ऊ तलको यत्र यत्र घर छन् साथीहरू। सुकुम्बासीमा के भन्ने अब, यत्रो लामो बस्ती छ, यति धेरै घर छन्, अब के।